अफर चाहिँ अब जस्तो कि हाम्रो एक्टर शिव श्रेष्ठ, शिव अङ्कल, म चाहिँ एकदम रेस्पेक्ट गर्छु उहाँलाई। अङ्कलको घर र मेरो घर मेरै घरबाट क्रस हुन्थ्यो कि अङ्कलको जाँदा अब डाइरेक्टर प्रड्युसर यसरी त्यहाँ लिन आउनुहुन्थ्यो, उहाँहरूले देख्नु भएको रहेछ होइन। अनि देख्दा चाहिँ किशोर राणा सरलाई चाहिँ त्यस्तै टिनेजर टाइपको खोजिराख्नु भएको रहेछ उहाँले।
तपाईँलाई शिव अङ्कलले चाहिँ, शिव श्रेष्ठले चाहिँ के भनेर सम्झाउनु बुझाउनु भयो कि?
अङ्कलले चाहिँ फर्स्टमा आउँदाखेरि यो जोकले नलिऊ मुभी लाइन होइन, तिमीले गर्न सक्छौ, एकदम सिरियस बन्नुपर्छ, खास एकदम राम्रो हो, पछि एकदम राम्रो स्कोप हुन्छ, अब सिरियसली गर, तिमीलाई अब जस्तो कि म एउटा गार्जेनको हिसाबले चाहिँ म छु। अब अङ्कलले त सबैलाई छोरी नै भनेर चिनाउनु भएको थियो मुभी लाइनमा।
तपाईँलाई प्रेरणाको रूपमा चाहिँ शिव श्रेष्ठ दाइले चाहिँ एकदम प्रेरणा गर्नुभयो। शिव श्रेष्ठ कस्तो लाग्छ as a personally, as a artist?
Personal चाहिँ मेरो फ्यामिली, मैले मेरो बुवाको ठाउँमा राखेको छु होइन। करिश्मा दिदी पनि फ्यामिली जस्तै लाग्छ मलाई एकदमै होइन, एकदम कम्फर्टेबल फिल भयो। अनि गोविन्द सर हामी गरेको थियौँ नि, एक्टर एक्ट्रेस राम्रो हुनुहुन्छ होइन। तर करिश्मा दिदी जस्तो कि त्यस्तो सिनियर भएर पनि होइन, उहाँमा घमण्ड भन्ने कहिले पनि आएन। अनमोल त मलाई अब सुस्मिता दिदीको छोरा आफ्नै अब बाबु नै जस्तो लाग्छ होइन। अनमोल राम्रो राम्रो छ, तर अनमोल चाहिँ स्टार किड भयो होइन। भविष्य आफूले बनाउने हो। जस्तो पलले अहिले उसले मुभी गर्यो होइन, स्ट्रगल गर्दै आएको, अहिले यो ठाउँमा पुग्यो, उसले आफ्नो राम्रोसँग स्ट्रगल गरेर यो ठाउँमा पुग्यो भने चाहिँ 2055 सालमा चाहिँ किशोर राणा सरको घामछाया भन्ने मुभीमा चाहिँ मलाई अफर आएको थियो, अनि त्यसमा इन्ट्री गरेँ सेलुलाइट चाहिँ। अब घरबाट अब हाम्रो शाक्य फ्यामिली हो होइन, घरबाट चाहिँ अलिक पर्मिसन पाइनँ मैले, अनि त्यसपछि चाहिँ मलाई गाह्रै भयो अलिक गर्न। फोर्स भन्ने मुभीमा मैले गर्दाखेरि चाहिँ अलिकति घरमा मेरो फ्यामिली बिग्रिएला जस्तो भयो कि, अलिकति वेस्टर्न टाइप अनि आइटम सङहरू थियो, त्यसमा नाइट सुटहरू थियो होइन। त्यो टाइममा चाहिँ अलिकति डिस्कसै पर्ला जस्तो भएको भएर चाहिँ त्यहाँदेखि चाहिँ मलाई डर लाग्यो, अब गर्दिनँ भने। टिकटक गर्दाखेरि भल्गर नहोस् होइन, ग्ल्यामर होस्, भल्गर नहोस्, मिसयुज नहोस्। अब गऱ्यो भने त एज पनि गइसक्यो हेर्नु, अहिलेको टिनेजर भाइ बहिनीहरूसँग उनीहरूसँग त गर्न सुहाउँदै सुहाउँदैन मलाई होइन।
दर्शकबिन, आज हेडलाइन नेपालमा मैले यस्तो व्यक्तिलाई लिएर आएको छु जो चाहिँ चर्चित पनि हुनुहुन्छ आफ्नो काममा। अहिले चाहिँ उहाँ फेसन डिजाइनर पनि हुनुहुन्छ, पहिला मोडल पनि हुनुहुन्थ्यो, अभिनेत्री पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो नायिका फेसन डिजाइनर मोडल क्षितिजा शाक्यजी। क्षितिजाजी, यहाँलाई स्वागत छ।
नमस्ते, thank you.
आजभोलि केमा व्यस्त?
आजभोलि चाहिँ यहीँ अब काठमाडौँ मलमा बुटिक खोलेको छु, अनि यसमै अलि बिजी छु बुटिकमै।
बुटिकमा कसरी समय बिताउनुहुन्छ तपाईँ?
समय बिताउने भने मतलब टाइम नै हुँदैन बुटिकमा। जस्तो जब पसलमा इन्ट्री हुन्छ मेरो, फर्स्ट वर्कसपदेखि स्टार्ट हुन्छ, माथि सबै कटिङदेखि लिएर स्टिचिङहरू सबै दिनुपर्छ, त्यसपछि तल आउनु पऱ्यो। अनि अब कुन कुन कटिङ छ कस्टमरहरूको त्यो गरेर अब अर्डरहरू लिनु पऱ्यो। अनि यत्तिकै म 7 बजीसम्म यहीँ बिजी हुन्छु, यहीँभित्र।
जस्तो कस्तो किसिमको कस्टमर तपाईँको आउँछन्, कस्तो किसिमको कस्टमरले चाहिँ तपाईँ डिल गर्नुहुन्छ?
अहिले जस्तो नेपालमा चाहिँ धेरै जस्तो तपाईँलाई इन्डियन कल्चरमा ढल्किसक्यो सबजना होइन। अनि मेरो चाहिँ धेरै जस्तो बाहिरको छ, अस्ट्रेलियाको म्याक्सिमम् छ, अनि युएसको, अब अहिले अलिअलि युकेको भइरहेछ। अब जस्तो कि बाहिरबाट हो मेरो चाहिँ कन्ट्याक्टमा, जस्तो अनलाइन भनेर अनलाइन होइन कि कन्ट्याक्ट बेसमा, त्यो पिआर नै भनौँ, अब त्यो बेसमा चाहिँ मेरो काम भइरहेछ। अब अहिले चाहिँ यहाँ काठमाडौँ मलमा चाहिँ बिस्तारै रोड कस्टमरहरू अनि यहीँ मलकै सबै बहिनीहरू आउनुहुन्छ, दिदीबहिनीहरू, उहाँहरूले नै सपोर्ट गरिराख्नु भएको छ यहाँ अब रोड कस्टमरहरू गर्नलाई। अनि फेरि यो बिल्डिङ पनि रेनोभेट हुँदैछ, अब बिस्तारै मान्छेहरू पनि इन्ट्री हुँदैछ यहाँनिर। अब टार्गेट चाहिँ मेरो सबै टाइपको, जुन तपाईँलाई वेस्टर्न पनि आउँछ, अब नेपाली टाइपको ट्रेडिसनल टाइपको पनि आउँछ, मोडिफाई पनि आउँछ, तर म्याक्सिमम् तपाईँलाई 80% चाहिँ इन्डियन कल्चर जस्तो टाइपको आउँछ यहाँनिर।
क्षितिजाजी, तपाईँ हुन त सिनेमा क्षेत्रमा, मोडलिङ क्षेत्रमा आएर तपाईँले यो सायद फेसन डिजाइन गर्नुभएको होला। हामीलाई दर्शकहरूलाई बताइदिनुहोस्, तपाईँ कति सालमा चाहिँ यो चलचित्र क्षेत्र अथवा मोडलिङ क्षेत्रमा प्रवेश गर्नुभयो?
म क्लास 7 हुँदा त अब मलाई यादै भएन म त्यतिखेर कति सालको भने 48 कि कति होला क्लास 7 हुँदाखेरि होइन। त्यो टाइममा चाहिँ पर्खाल भन्ने सिरियल गरेँ, राजेश लामिछाने डाइरेक्टर हुनुहुन्थ्यो।
अनि अहिलेसम्म चाहिँ मलाई धेरैले पनि अझै पनि स्टिल कति वर्ष भयो होला पर्खाल भनेर चिन्दो रहेछ, खुसी लाग्छ। र त्यसपछि 2055 सालमा चाहिँ किशोर राणा सरको घाम छाया भन्ने मुभीमा चाहिँ मलाई अफर आएको थियो अनि त्यसमा इन्ट्री गरेँ सेलुलाइट चाहिँ।
कसरी अफर आयो?
अफर चाहिँ अब जस्तो कि हाम्रो एक्टर शिव श्रेष्ठ, शिव अङ्कल, म चाहिँ एकदम रेस्पेक्ट गर्छु उहाँलाई। अङ्कलको घर र मेरो घर अगाडि पछाडि थियो होइन। अनि जस्तो अङ्कलको माइली छोरी चाहिँ मेरो बेस्ट फ्रेन्ड हो सोना श्रेष्ठ, ऊ पनि मोडलिङ गर्छ। अनि हामी चाहिँ एउटै अब फ्यामिली रिलेसन जस्तो भयौँ त्यहाँनिर। अनि अङ्कलका जाँदाखेरि अनि मेरै घरबाट क्रस हुन्थ्यो कि अङ्कलका जाँदा, अब डाइरेक्टर प्रड्युसर यसरी त्यहाँ लिन आउनुहुन्थ्यो, उहाँहरूले देख्नु भएको रहेछ होइन। अनि देख्दा चाहिँ किशोर राणा सरलाई चाहिँ त्यस्तै टिनेजर टाइपको खोजिराख्नु भएको रहेछ उहाँले। अनि यस्तो देखेको छु भन्दाखेरि चाहिँ मलाई डाइरेक्ट चाहिँ भन्नु भएन, अनि शिव अङ्कलको थ्रुबाट चाहिँ अनि मलाई बोलाउनु भयो। अनि पछि यसरी नै मन पऱ्यो मलाई, अनि स्टोरीहरू मन पऱ्यो गरेँ। अनि
तपाईँलाई शिव अङ्कलले चाहिँ, शिव श्रेष्ठले चाहिँ के भनेर सम्झाउनु बुझाउनु भयो कि?
अङ्कलले चाहिँ फर्स्टमा आउँदाखेरि यो जोकले नलिऊ मुभी लाइन होइन, तिमीले गर्न सक्छौ, एकदम सिरियस बन्नुपर्छ, खास एकदम राम्रो हो, पछि एकदम राम्रो स्कोप हुन्छ, अब सिरियसली गर, तिमीलाई अब जस्तो कि म एउटा गार्जेनको हिसाबले चाहिँ म छु, तिमीलाई यो यसमा यस्तो अफर आएको, जस्तो घामछाया मात्रै होइन त्यतिखेर थुप्रै मुभीहरूमा अफर आएको थियो, ब्याकमा चाहिँ म हुन्छु, तिमी गर, यो फिल्डमा डराउनु पर्दैन, जे होस् राइट वेमा जाऊ, राम्रोसँग गर भनेर सम्झाउनुहुन्थ्यो।
जस्तो तपाईँले भनिहाल्नु, उहाँ एक्सन किङ शिव श्रेष्ठले जसरी तपाईँलाई गाइड गर्नुभयो होइन, त्यो हिसाबले तपाईँ चल्नुभयो कि भएन?
अब अङ्कलले त सबैलाई छोरी नै भनेर चिनाउनु भएको थियो मुभी लाइनमा होइन। अनि मलाई अङ्कलको थ्रुबाट पनि धेरैले राम्रो पनि गर्नुभयो। र कस्तो भने गर्न त गर्न कोसिस गरेको थिएँ, मतलब हुँदै पनि गइरहेको थियो, राम्रो पनि भइरहेको थियो। मेन फ्यामिली फर्स्ट भन्छ, अब घरबाट अब हाम्रो शाक्य फ्यामिली हो होइन, घरबाट चाहिँ अलिक पर्मिसन पाइनँ मैले। अनि त्यसपछि चाहिँ मलाई गाह्रै भयो अलिक गर्न।
जस्तो भनौँ न, अब तपाईँ ब्राह्मण जातिको होइन, तपाईँको श्रीमान तपाईँहरूको इन्टरकास्ट, कसरी तपाईँहरूको इन्टरकास्ट म्यारेज?
हामी चाहिँ एउटै स्कुल हो, Martyrs Memorial Boarding High School भन्ने ज्ञानेश्वरमा छ। मभन्दा एक ब्याच सिनियर, हाम्रो एज पनि त्यति फरक छैन। अनि त्यतिकै त्यहाँ हाम्रो चाहिँ अफेयर चलेको थियो। अनि त्यसपछि चाहिँ सानो उमेरमै हामीहरूको फ्लाइङ म्यारेजै भनौँ, फ्लाइङ पछि अनि बिहा गरिदियो घरबाट।
तपाईँ अभिनेत्री हुनुभन्दा अगाडि नै तपाईँको म्यारेज सम्पन्न भएको थियो?
ठ्याक्क त्यही सालमा भएको थियो मेरो, घाम छाया गरेकै सालमा, तर हाम्रो एज पुगेको थिएन, अनि त्यो भएको भएर चाहिँ हामीले खोलेको थिएनौँ होइन, त्यही सालमै भएको थियो। अनि त्यसपछि अङ्कलले भनेर चाहिँ गर्न दिनुभयो होइन, त्यसपछि चाहिँ अलिक गाह्रै भयो।
जस्तो तपाईँको श्रीमानले तपाईँलाई कतिको कोअपरेट गर्नुहुन्छ त्यतिखेर, जब तपाईँहरूको घामछाया सँगैसँगै तपाईँहरूको म्यारिड भयो, त्यतिखेर कति कोअपरेट गर्नु?
घामछायामा त किशोर राणा सरको नाम लिने बित्तिकै त्यो एकदम राम्रो डाइरेक्टर भनेर उसलाई थाहा रहेछ होइन, राम्रो डाइरेक्टर भनेर भन्नुभयो। अनि त्यसपछि अङ्कलले पनि भनिदिनु भयो मेरो सासू ससुरालाई, अब एकदमै क्लोज हुनुहुन्छ अङ्कल पनि, अनि राम्रो भन्दाखेरि हुन्छ भनेर भन्नुभयो। पछि तपाईँ सुटिङको टाइम त्यही हो होइन मनोज दाई, अब हजुरले पनि चिन्नुहुन्छ मेरो हस्बेन्डलाई, सुटिङको टाइम त्यही हो, अब कहिले मर्निङ कहिले नाइट, त्यो हुँदाखेरि चाहिँ अलिक यस्तो डिस्कस पर्ने भएको, त्यसमै हाम्रो अलिकति कुरा नमिलेको भएर अनि मैले खास छोडिदिएको।
जस्तो त्यसपछि तपाईँले धेरै चलचित्रहरू त अभिनय गर्नुभयो नि, सम्झना छ?
त्यसपछि कैदी गरेको थिएँ, कैदी कि कुन चाहिँ गरेँ होइन। कैदी गर्दाखेरि चाहिँ के भयो भने जबरजस्ती मैले प्लिज मलाई एउटा मुभी गर्न दिनु, मलाई एकदमै इन्ट्रेस्ट लाग्यो, त्यतिखेर मेरो बच्चा भएको थिएन, अनि म गर्दिनँ, मेरो लास्ट भने मैले। मोडलिङ पनि त्यतिकै गर्थेँ म, ऱ्याम्प मोडलिङहरू त्यतिकै गर्थेँ, अनि त्यो पनि त्यस्तो साह्रो अब्जेक्सन आएन, गर्न दिनुभयो। त्यसपछि मैले क्लाइम हाई भन्ने एउटा इङ्ग्लिस भर्जन प्लस नेपालीमा रोबर्ट पिकासो सरको मुभी गरेको थिएँ। त्यो एउटा कल्चर सम्बन्धी भएको भएर त्यस्तो केही पनि गरेँ, किनभने मलाई नाइट सुटिङहरू नराखिदिनु यस्तो भनेर भन्थे। अनि त्यसपछि हुँदा हुँदा फोर्स भन्ने मुभीमा मैले गर्दाखेरि चाहिँ अलिकति घरमा मेरो फ्यामिली बिग्रेला जस्तो भयो कि, किनभने डे नाइट डे नाइट मेरो त्यसमा चाहिँ अलिकति त्यस्तै के सिन थियो, त्यस्तै अब आइटम टाइपको थियो कि मेरो, अलिकति वेस्टर्न टाइप अनि आइटम सङहरू थियो, त्यसमा नाइट सुटहरू थियो होइन। त्यो टाइममा चाहिँ अलिकति डिस्कसै पर्ला जस्तो भएको भएर चाहिँ त्यहाँदेखि चाहिँ मलाई डर लाग्यो, अब गर्दिनँ भने। त्यसपछि हजुरको आयो सन्तराज, अब हजुरकोमा त म ढुक्क थिएँ, किनभने तपाईँले त ज्वाइँ ज्वाइँ भन्नुहुन्थ्यो होइन। अनि त्यसपछि अब मनोज दाई भन्ने चाहिँ तपाईँको नामले चाहिँ मलाई गर्न दिनुभएको थियो।
जस्तो भनौँ न, अभिनय गर्दा तपाईँलाई के लाग्थ्यो कि तपाईँ म यस्तो अभिनय गर्न चाहन्थेँ, तपाईँलाई लाग्छ?
त्यो टाइममा चाहिँ मलाई धेरै जस्तो टिनेजर लभ स्टोरीमा मात्रै अफर आउँथ्यो होइन, लभ स्टोरी नै गर्थेँ। त्यसपछि पछि अलि पछि भएपछि मलाई चाहिँ एक्सन मुभी एकदम गर्न मन थियो। एक्सन मुभी मन चाहिँ मरेको छैन अहिलेसम्म होइन। एक्सन मुभी चाहिँ एकदमै धेरै गर्न मन थियो, तर एक्सन मुभीमा चाहिँ आएन मलाई, जहिले पनि लभ स्टोरीमै आएको थियो। तर अहिले स्टिल कति 7-8 महिना अगाडि चाहिँ मलाई के अरे एक्सन मुभीको लागि पनि कुराहरू चाहिँ भइरहेको थियो लिडिङमै, तर त्यो घरमा मैले कन्भिन्स गराउन खोजेँ, भएन।
तपाईँको भित्री इच्छा छ अझै पनि अभिनय?
इच्छा छ, इच्छा चाहिँ मेरो, किनभने एउटा म कलाकार बन्छु भनेर आएको थिएँ नि त। किन मोडलिङबाट आएँ, मोडलिङबाट मैले टिभी एडहरू, म्युजिक भिडियोहरू गरेँ। त्यसपछि मुभी लाइनमा आउँदाखेरि मैले माया पाएँ कि मेन चाहिँ 3-4वटा मुभी गर्दैमा एकदम धेरै माया पाउँदाखेरि चाहिँ कस्तो भयो भने मलाई कोही रङ छ जस्तो लागेको थिएन कि त्यो टाइममा। अब मैले चाहिँ अब त्यो टाइममा मैले देखाएको थिइनँ। अब अहिले चाहिँ न्युजहरू हेर्छु के के त्यस्तो होइन। खासै हामीले गर्ने टाइममा चाहिँ एकअर्कालाई रेस्पेक्ट गर्थ्यो। अब हामीभन्दा सिनियर आर्टिस्टहरू हामीले चिन्नु नचिने पनि नदेखे पनि हामी आफै अब रेस्पेक्ट गरेर बोल्न जान्थ्यौँ होइन। जस एकअर्कामा माया गर्नुहुन्थ्यो सिनियर आर्टिस्टहरूले, अब त्यस्तो नराम्रो केही थिएन। अनि त्यो माथि मेरो इन्ट्रेस्ट, मलाई यो फेसन डिजाइनिङमा चाहिँ इन्ट्रेस्ट थिएन। अब किनभने म काम नगरिकन बस्न सक्दिनँ थिएँ। अनि त्यसपछि अब के गरेर बस्ने, यतिकै त बस्न सक्दिनँ भनेपछि अनि बल्ल म यो फेसन डिजाइनिङमा इन्ट्री गरेको।
जस्तो तपाईँले अहिले भन्नुभयो तपाईँलाई प्रेरणाको रूपमा चाहिँ शिवश्रेष्ठ दाइले चाहिँ एकदम प्रेरणा गर्नुभयो। शिवश्रेष्ठ कस्तो लाग्छ त as a personally, as a audience?
Personal चाहिँ मेरो फ्यामिली, मैले मेरो बुवाको ठाउँमा राखेको छु होइन, किनभने उहाँले मलाई छोरी नै भन्नुहुन्छ। अब बुवालाई कुन ठाउँमा राख्छु, म त्यो ठाउँमा राख्छु। र एज अ एक्टर उहाँ लेजेन्ड एक्टर हुनुहुन्छ, उहाँलाई एकदम रेस्पेक्ट गर्छु। त्यस्तै अब उहाँको जे होस् एउटा किङ नै हुनुहुन्छ नेपालको। अब अहिले Action king, अब अहिलेसम्म पनि शिवश्रेष्ठ भन्दाखेरि मान्छेले ओ कस्तो मेन्टेन गरेको भने अङ्कलको एजमा आएर होइन, यस्तो अब हामी नै भनौँ न जति फिटनेस डाइट कन्सियस यस्तो भएर हेल्थ कन्सियस भएर गर्दाखेरि पनि हामीले सक्दैनौँ भने अङ्कल अहिले यो एजमा पनि त्यसरी एक्सर्साइज गर्नुहुन्छ, त्यस्तो अब एकदम हेल्थ वाइज पनि एकदम फिट हुनुहुन्छ होइन।
Action king.
अब उहाँबाट चाहिँ सिकिरहेको छु कि यस्तो गर्नुपर्छ भनेर। एज अ एक्टर पनि एकदम पर्फेक्ट हुनुहुन्छ मेरो नजरमा, धेरैको नजरमा पनि पर्फेक्ट हुनुहुन्छ। र एज अ पर्सनल अब उहाँ त मेरो फादरै जस्तो, अब हामी बुवा छोरीको रिलेसनै जस्तो भयो हामी।
जस्तो तपाईँ अचेल धेरै टिकटक बनाउनुहुन्छ, त टिकटक चाहिँ किन बनाउनुहुन्छ तपाईँ?
टिकटक चाहिँ म अब हजुरलाई भन्छु है, मैले भने नि मेरो एक्टिङ गर्ने रहर मेरो अहिलेसम्म मेटेको छैन। त्यस्तै मलाई टिकटक चाहिँ कस्तो भने जब म एकदम मुड अफ हुन्छु, जब मलाई टेन्सन हुन्छ, अनि म केमा उ गर्न सक्छु होइन, केमा म रमाउन सक्छु, अनि मलाई टिकटक गर्दाखेरि मेरो माइन्ड फ्रेस हुन्छ। अनि टिकटक चाहिँ मान्छेले धेरैले अब नेगेटिभ मान्छेहरूले नेगेटिभ वेबाट पनि आइरहेछ होइन, तर टिकटकलाई चाहिँ हामीले एकदम पोजिटिभ वेमा सोच्नुपर्छ। किनभने एक त हेर्नु है, मान्छेहरू डिप्रेसनको बिमारी भइरहेछ अहिले धेरै जस्तो। यो डिप्रेसनको बिमारीलाई पनि एकदमै टिकटकले सल्भ गरिदिरहेको छ, डक्टरै चाहिएको छैन। उसलाई अलिकति डिप्रेसन जस्तो भयो टिकटक बनाइहाल्छ होइन, हाउसवाइफदेखि लिएर बुढाबुढी सबैजना। अनि त्यसपछि ल बिजनेसको हिसाबमै भनौँ न, अनलाइन बिजनेस, अब जस्तो मैले अब मेरो त पिआर छ, मैले गरिरहेको छु होइन, जस्तो कि घरमै बसिरहेको बहिनीहरू पनि हुनुहुन्छ, दिदीबहिनीहरू, उहाँहरूले पनि यसरी बिजनेस गरिराख्नु भएको छ, त्यो एकदम प्लस पोइन्ट है। टिकटक चाहिँ एकदमै अब के भनौँ एउटा डिप्रेसनको औषधि भन्छु म चाहिँ।
जस्तो तपाईँले त अहिले भन्नुभयो मलाई एक्टिङ गर्ने रहर छ होइन, घरबाट अलिकति समस्या छ, त्यही भएर पनि तपाईँ बढी टिकटकमा देखिनु भयो।
हो। अब टिकटक गर्दा चाहिँ गाली गर्नुहुन्न, पहिला चाहिँ के गरिरहेको भनेर गाली गर्नुहुन्थ्यो, अहिले चाहिँ गाली गर्नुहुन्न।
जस्तो अहिले चाहिँ जस्तो जुन टिकटकले गर्दा होइन, जुन कलाकारहरूले टिकटक गरिरहन्छन् त्यो कलाकारलाई चाहिँ जस्तो हलमा हेर्नु किन हेर्नु पऱ्यो र त हामी मोबाइललाई हेर्नु पाउँछु भन्दाखेरि हलमा दर्शक कम जाँदैन र?
त्यो भन्न मिल्दैन। जस्तो टिकटक भनेको एउटा तपाईँलाई 60 सेकेन्ड 30 सेकेन्डको हो, त्यसमा हामीले पुरै एक्टिङ गर्न सक्दैनौँ होइन। त्यो भनेको एउटा इन्टरटेनमेन्ट, तपाईँलाई क्षणिकको इन्टरटेनमेन्ट हो। मुभी भनेको तपाईँलाई होल स्टोरी लिएर एउटा मुभी बनाएको हुन्छ। त्यो माथि हामीहरूको अहिले नेपाली मुभी चाहिँ एकदम राम्रोसँग गऱ्यो भने मेरो विचारमा चाहिँ नेपाली मुभी चाहिँ अब यो अब जस्तो तपाईँले भन्नुभयो टिकटकको चाहिँ, टिकटकले चाहिँ त्यो गर्दैन, त्यो चाहिँ एउटा सर्टेन टाइमको मात्रै हो कि।
अब जस्तो गलत किसिमले पनि टिकटक प्रयोग गरेर हुन्छ होइन, त्यस्तो प्रयोगकर्ताहरूलाई तपाईँ के भन्नुहुन्छ?
त्यो त गरिरहेछ।
अब म त हेर्नु न यस्तो अब इन्टरभ्यू दिँदा चाहिँ म भन्न चाहन्न, किनभने मैले कमेन्ट गरेको देखिरहेको छु, डाइजेस्ट गर्न सक्छ मान्छेहरूले होइन। अब कसैलाई यस्तो नगर्नु त्यस्तो नगर्नु भन्दाखेरि पनि अब अर्ती उपदेश दिएको जस्तो हुन्छ होइन। हामीले यो सोच्छौँ कि पोजिटिभ भाइब्स लिऊँ मनमा, टिकटक गर्दाखेरि भल्गर नहोस् होइन, ग्ल्यामर होस्, भल्गर नहोस्, मिसयुज नहोस् होइन। यदि अब अहिलेको भनौँ न, अब अहिले तपाईँलाई बिजनेसको हिसाबले टिकटक धेरै राम्रो छ कि तपाईँले डलर इन्ट्री हुन्छ तपाईँलाई टिकटकमा, जुन गिफ्ट प्याक छ नि त्यो पैसा इन्ट्री हुन्छ। तपाईँले लाइभबाट जस्तो अंश वर्मा भन्ने एउटा टिकटक लाइभ उसमा छ, उसले एकदम राम्रो काम गरिरहेछ। तपाईँले उसले त्यस्तो बिचरा आफू बोलेर बोलेर उसले पैसा कमाइरहेछ, त्यो पैसा उसले सोसियल वर्क गरिरहेछ होइन। त्यो एउटा इन्कम हो कि सबैको, यसलाई नेगेटिभ सोच्नु हुँदैन। र अर्को कुरा जस्तो पठाउनै भनौँ न, अब कति अहिले बेरोजगारी छ नि, यो लकडाउनले त बिजनेसहरू सब डाउन भइरहेछ होइन। अब पठाऊ तपाईँलाई राम्रै फ्यामिलीकोहरू पनि काम गरेर खानु हो नि, पठाउ चलाइरहेछ। त्यसलाई हामीले यस्तो चिजहरूलाई हामीले एप्रिसिएट गर्नुपर्छ कि जस्तो टिकटक भयो, पठाउ, यिनीहरू यो हामीले एप्रिसिएट गर्ने चिज हो। यो अब मिसयुज गर्नेहरूले चाहिँ गरिरहेछ, देख्छु त्यस्तो पनि होइन। उनीहरूलाई चाहिँ मनभित्र चाहिँ पोजिटिभ भाइब्स ल्याउँ होइन, एकअर्कालाई रेस्पेक्ट गरौँ। दिदीबहिनीहरूलाई, हाम्रो कलाकारहरूलाई जे पाइ त्यही भनिरहेछ, त्यही भएर हामीले भन्न मिल्दैन कि जे पाइ त्यही अब हुन्छ नि, आफ्नो पर्सनल लाइफ हो होइन, गरिरहेछ। कसले आफ्नो फ्यामिलीसँग खुसी भएर देखाउँछ भने उसले आफ्नो अरूलाई देखाउन खोजेको होइन कि उसले आफ्नो मनभित्रको कुरा प्रस्तुत गर्न खोजेको नि। त्यो एउटा 30 सेकेन्डको भिडियो 60 सेकेन्डको भिडियोमा गरिरहेछ नि, त्यस्तो त्यो भन्नै मिल्दैन कि। तर मान्छेहरू त्यस्तो छ, तपाईँलाई अहिले मात्रै होइन, जस्तो मुभी लाइनमै, हामीहरूकै मुभी लाइनमै भनौँ न, पहिला गर्दाखेरि नराम्रै भन्थ्यो, तर खास त मुभी एकदम राम्रो, अहिले वर्ल्ड वाइडै भनौँ न मुभीले कति उ गरिरहेछ। जस्तो इन्डियाको मुभीलाई हेरेर यति सपोर्ट गर्छ, इन्डियाको आर्टिस्टहरूलाई गर्छ, हाम्रो नेपाली मुभीमा नेपाली आर्टिस्टहरूलाई गर्दैन नि त। त्यो हामी पहिला मान्छे पोजिटिभ हुनु पऱ्यो कि, मेन चाहिँ पोजिटिभ। पहिलाको भन्दा त अलिक पोजिटिभ त आइरहेछ, तर टिकटकमा चाहिँ म्याक्सिमम् देखिरहेको छु नेगेटिभहरू।
जस्तो क्षितिजा शाक्य भन्ने बित्तिकै यहाँ धेरै कलाकारहरूको जमघट हुन्छ तपाईँको यसमा, यसको राज चाहिँ के हो?
रात चाहिँ मैले त्यही भएर नि अब जस्तो अङ्कल पनि क्लोज हुनुहुन्छ, करिश्मा दिदी, उहाँलाई पनि म एकदम रेस्पेक्ट गर्छु, उहाँ पनि एउटा लेजेन्ड एक्ट्रेस हुनुहुन्छ। अनि उहाँले पनि मलाई बहिनी नै जस्तो गर्नुहुन्छ, आफ्नै बहिनी जस्तो गर्नुहुन्छ। यस्तो कुनै चिज मैले यस्तो गरिरहेको छु भने यो गर्दा राम्रो हो, यो गर्दा नराम्रो हो भने सम्झाउनुहुन्छ। र अरू अब जस्तो सुषमा आउँछ यहाँ, जो जो आर्टिस्टहरू हाई गरेर गइरहेको छ मलाई खुसी लाग्छ। त्यो भनेको चाहिँ मैले एउटा छाप छोडेको रहेछु जस्तो फिल हुन्छ। यसलाई के भन्छ, गर्व, आफूलाई गर्व फिल हुन्छ कि एउटा चाहिँ छाप छोडेको रहेछु, मलाई जे होस् माया गर्नु हुँदो रहेछ सिनियर आर्टिस्ट जस्तो धीरेन दाई आइराख्नुहुन्छ, जे होस् बिर्सिनु भएको छैन रहेछ कि मलाई।
धीरेन दाईको कुरा गर्दा धीरेन दाई पनि तपाईँको अपोजिट रोलमा खेल्नु अभिनय गर्नु,
कैदीमा खेलेको थियौँ हामीले।
जस्तो तपाईँ हुनु धीरेन शाक्य त्यत्रो हाइटको मान्छे, तपाईँ अलिकति सानो हुनुहुन्थ्यो होइन, कसरी म्यानेज गर्नुहुन्थ्यो तपाईँले एज अ एक्टिङ गर्दाखेरि?
हाइट त कहिले क्यामेराको एङ्गल, कहिले हामीले यस्तो त्यो स्लोप हुन्छ नि त्यो त्यस्तोमा हाइट त त्यसरी
जस्तो अब अहिले हालसालै तपाईँहरूले एउटा तिजको गीत करिश्मा दिदीसँग गर्नुभयो होइन, लामो समयपछि तपाईँले भन्दै हुनुहुन्छ, कस्तो अनुभव रह्यो करिश्मा दिदीसँग चाहिँ त्यो गीतमा?
हजुर। करिश्मा दिदीसँग त त्यही करिश्मा दिदी पनि फ्यामिली जस्तै लाग्छ मलाई एकदमै होइन, एकदम कम्फर्टेबल फिल भयो। अनि गोविन्द सर हामी गरेको थियौँ नि, गोविन्द सर भयो। हामी जति त्यो सुटिङमा बस्यौँ त्यो सुटिङमा गरिरहेको छ जस्तो चाहिँ फिल भएन, तर त्यो मेकअपमा अनि तपाईँलाई त्यो स्ट्यान्ड बाई बस्दाखेरि चाहिँ गाह्रो भयो, त्यो लङ टाइमसम्म भएको भएर।
जस्तो अब भनौँ करिश्मा दिदीको कुरा गर्नुभयो होइन, जस्तो तपाईँ भनौँ त्यत्रो ग्रुपहरू हुनुहुन्थ्यो होइन, कसरी फेरि पहिलाको दिन तपाईँ फ्ल्यासब्याकमा जानुभयो,
फ्ल्यासब्याकमा गयो भने त आमामा पुरा फ्ल्यासब्याकमा गएको थिएँ त्यहाँनिर त याद आयो मलाई पहिला मैले सुटिङ गरेको त्यस्तो। अब पहिला चाहिँ यस्तो हुन्थ्यो, सोलो सोलो थियो नि त मेरो, एनी टाइम एटेन्ड हुनुपर्थ्यो त्यो टाइममा चाहिँ। तर यसमा चाहिँ हामी ग्रुप थियौँ कि ब्रेक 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 पाएको थिएँ, ब्रेक पाउने बित्तिकै अनि हामी फेरि यतापट्टि अर्को टिकटक बनाउन भ्याइहाल्थ्यौँ होइन। ब्रेक चाहिँ पायौँ होइन, तर फ्ल्यासब्याकमा चाहिँ गयो किनभने मेकअप भयो, हेयर स्टाइल, ड्रेसअप गर्दाखेरि चाहिँ
हेभी किसिमको मेकअप भयो होइन।
नसक्ने रहेछ अहिले त।
जस्तो अब करिश्मा दिदीको कुरा आयो यहाँ, जस्तो अहिले करिश्मा दिदीको पनि चर्चा परिचर्चा भइरहेछ, तपाईँलाई मनले चाहिँ करिश्मा मानन्धर कस्तो एक्टर जस्तो लाग्छ?
करिश्मा दिदी त एकदमै राम्रो एक्ट्रेस हुनुहुन्छ, जस्तो सबैजना एक्टर एक्ट्रेस राम्रो हुनुहुन्छ होइन, तर करिश्मा दिदी जस्तो कि त्यस्तो सिनियर भएर पनि होइन, उहाँमा घमण्ड भने कहिले पनि आएन होइन। र कस्तो भने मन एकदम सफा के उहाँको, गरिबहरू त कोही देख्नै नहुने, यहाँनिर कोही यस्तो माग्नेहरू आयो भने पनि मन पग्लिहाल्ने, एउटा कस्तो भने दया टाइपको के मन उहाँमा त्यो देखेँ मैले। As a friend, as a sister यहाँनिर मैले देख्दाखेरि चाहिँ उहाँ चाहिँ एकदम कोमल मनको त्यस्तो टाइपको देखेँ। र एक्टरको हिसाबले हेर्दाखेरि पनि त अब उहाँ सिनियर आर्टिस्ट, यहाँ जसले देखे पनि फोटो खिच्न आउने, कहिलेकाहीँ यस्तो टायर्ड हुन्थ्यो उहाँ होइन, त्यही पनि अँ गरेर हाँसेर बस्दिनुहुन्थ्यो, कसैलाई नो भन्नु भएन। अब जस एकदम राम्रो लाग्यो मलाई चाहिँ। अनि एक्टिङको हिसाबले जुन सुटिङको टाइममा म भएँ नि, क्षितिजा तिमी थाक्यो, तिमीलाई के अलिकति के भएको छ भनेर, अब अलिकति टायर्ड भएर यसरी बस्यो भने मलाई के भएको छ कि भनेर उहाँलाई त्यस्तो फिल हुँदो रहेछ, अनि सोधिराख्नु भएको थियो होइन।
त्यही त, अब
एकदम राम्रो लाग्यो मलाई चाहिँ उहाँसँग।
जस्तो भनौँ न, तपाईँहरूले सुटिङ गर्नुभयो एक महिना अगाडि, अहिलेको एक महिना अगाडि। अब तपाईँलाई फेरि के छ, तपाईँको घर परिवारबाट फेरि तपाईँलाई फेरि ल क्षितिजा गर, यस्तो यस्तो कम्पनीको राम्रो कम्पनीको गर भनेर तपाईँलाई भन्यो भने तपाईँ के गर्नु?
अब गर्यो भने त एज पनि गइसक्यो हेर्नु, अहिलेको टिनेजर भाइ बहिनीहरूसँग उनीहरूसँग त गर्न सुहाउँदै सुहाउँदैन मलाई होइन। अब जस्तो कि मलाई हेरेर मलाई चाहिँ गर्न मन चाहिँ, जस्तो मलाई 8 महिना अगाडि अफर आउँदाखेरि एक्सन मुभीमा आउँदाखेरि त अलिक बोल्ड टाइपकै थियो, मिडल एजको के, मिडल एजको बोल्ड टाइपको एक्सन चाहिँ मलाई एकदम गर्न मन थियो। मलाई गर्न दियो भने चाहिँ म चाहिँ उफ्री उफ्री अहिलेको अहिले नै म त्यस्तो मिडल एजको चाहिँ फेरि त्यस्तो त्यो आफूलाई डाइजेस्ट नहुने टाइपको चाहिँ होइन, मिडल एजको कस्तो टाइपको सुन्छ त त्यो एक्सन मुभीमा चाहिँ यस्तो लभ स्टोरीहरू चाहिँ मलाई गर्न त्यति इन्ट्रेस्ट लाग्छ। अहिले चाहिँ गानासाना त्यस्तो गर्न मन लाग्दैन।
जस्तो अहिलेको जति पनि नयाँ कलाकार आएको छ होइन, तपाईँ पछिको कलाकारहरू आएको छ, उनीहरूमा के छ जस्तो तपाईँलाई केही मनपर्ने कलाकारहरू छ अहिलेको नयाँमा?
मन त मलाई सबैजना मनपर्छ कलाकार भनेको, खै किनभने आफूले पनि त्यही एक्टिङबाटै आएर सुटिङको त्यो थाहा पाएर होला होइन, सबैजना मनपर्छ। तर कस्तो भने जस्तो कि एक अर्कामा चाहिँ रेस्पेक्ट गर्न सिक्नुपर्छ।
भनेपछि अहिलेको नयाँ कलाकारहरूमा चाहिँ आफूभन्दा सिनियरलाई चाहिँ अलिकति रेस्पेक्ट कम देख्नुभयो तपाईँले?
रेस्पेक्ट कम देखेको भन्दा पनि खोइ अब हामीले चाहिँ अब भनौँ न जस्तो कि सिनियर सिनियर आर्टिस्टहरू देख्दाखेरि हामीलाई चाहिँ कस्तो अर्कै हुन्छ नि, अब अर्कै खुसी भए जस्तो। तर अहिले कतिजना पनि नयाँ नयाँहरू हिँड्दाखेरि पनि जस्तो कि यहीँ सिनियर आर्टिस्टहरू आउँदाखेरि पनि नदेखा जस्तो गरेर पास हुन्थ्यो कि, जस्तो कि म भन्न खोजेँ होइन, म त कति मुभी गरेर मलाई त्यो होइन कि यहीँभित्र सिनियर आर्टिस्ट हुँदाखेरि पनि यसरी हेरेर पास हुन्थ्यो कि नयाँ नयाँ एक्टर एक्ट्रेसहरू देखाएको थिएँ कि कमसेकम सिनियर आर्टिस्टहरूलाई चाहिँ रेस्पेक्ट गरोस्, त्यो भन्नु खोजेँ मैले।
जस्तो अब अहिले जुन जेनेरेसन आइरहेको छ, जेनेरेसनमा चाहिँ को कलाकार तपाईँलाई बढी मनपर्छ अहिले, अभिनेता होस् या अभिनेत्री होस्, अहिलेको यङ जेनेरेसनको लागि?
यङ जेनेरेसनमा राम्रो राम्रो भाइ बहिनीहरू देखाएको थिएँ मैले होइन, नाम चाहिँ मलाई नोटिस भएन नाम होइन, तर एक्टिङहरू चाहिँ एकदम राम्रो गरिरहेको छ उनीहरूले होइन। अब यो भनेर चाहिँ मैले ठ्याक्क नाम चाहिँ थाहा पाएन।
जस्तो मैले तपाईँलाई नाम भनिहालेँ, अनमोल केसी, प्रदीप खड्का, अनमोल केसी, पल्सा, प्रदीप खड्का, यो तिनीहरूको उनीहरूको भविष्य कस्तो होला तपाईँको विचारमा?
अनमोल त ऊ त बाबु हजुर। भविष्य आफूले बनाउने हो। जस्तो पलले अहिले उसले मुभी गर्यो होइन, स्ट्रगल गर्दै आएको, अहिले यो ठाउँमा पुग्यो, उसले आफ्नो राम्रोसँग स्ट्रगल गरेर यो ठाउँमा पुग्यो भने अरू अरू नयाँ आउने एक्टर एक्ट्रेस अनमोल त मलाई अब सुस्मिता दिदीको छोरा आफ्नै अब बाबु नै जस्तो लाग्छ होइन। अनमोल राम्रै राम्रो छ, तर अनमोल चाहिँ स्टार किड भयो होइन। जस्तो स्टार किड नभएकोहरूलाई गाह्रो हुन्छ, स्ट्रगल गर्नुपर्छ होइन। कि अब आफूमा घमण्ड नराखौँ, जे चिज पनि सिक्नुपर्छ, एक्सपिरियन्स लिनुपर्छ। कुनै चिज गऱ्यो म पर्फेक्ट भएँ, एउटा मुभीले सुपरस्टार भयो भन्ने नसोच्नु, किनभने लाइफ लामो छ, ड्युरेसन धेरै लामो छ नि त अब मुभी लाइनको, त्यसमा चाहिँ चल्न सिक्नुपर्छ, सिक्दै जाने हो कि पर्फेक्ट हुँदैन। जस्तो अहिलेसम्म म पनि पर्फेक्ट छुइनँ, कोही पनि पर्फेक्ट छैन, सिक्दै जाने हो। जस्तो शिव अङ्कलले भन्नुहुन्छ नि म सिकिरहेको छु, स्टिल उहाँले सिकिरहेको छु भन्नुहुन्छ कि, त्यो नै एउटा महान ऊ हो कि आर्टिस्टको, किनभने उहाँले त सिकिराख्नु भएको छैन नि, उहाँले त सिकेर अरूलाई सिकाइराख्नु भएको छ होइन। तर उहाँले भन्दाखेरि चाहिँ आफै सिकिराख्नु भएको छ भने चाहिँ उहाँले नै सिकिराख्नु भएको छ भने हामीले पनि त सिकिराख्ने नि, त्यो एउटा घमण्ड चाहिँ राख्नु हुँदैन। अहिलेकोमा चाहिँ अलिकति त्यस्तो देखिरहेको छु, कतिजना चाहिँ नोटिस मात्रै गरे हो मैले त्यो भने होइन कि जस्तो कि यहीँभित्र अब शिव अङ्कलै आउनुभयो, करिश्मा दिदी आउनुभयो होइन, पास हुँदाखेरि पनि एउटा नमस्ते, एउटा नमस्ते नभए पनि बोल्न आउनुपर्ने होइन, कुनै कुनै एक दुईजना चाहिँ देखाएको थिएँ मैले त्यो टाइममा। त्यस्तो चाहिँ अलिकति हामीले आफूले कन्ट्रोल गर्नुपर्छ।
अब भविष्यको योजना के छ तपाईँको?
भविष्यको योजना त यही हो, मलाई चाहिँ एकदमै अब टप बिजनेस वुमेन बन्नु छ। तर त्यही हो, मुभी लाइनमा जस्तै सिक्दैछु भने जस्तै 14-15 वर्ष भयो होइन, सिक्दैछु, स्टिल सिक्दैछु, कस्टमर बढाउँदैछु सर्कल।
जस्तो कस्टमरहरूले तपाईँको व्यवसाय जुन तपाईँले गर्नुभएको छ, डिजाइन गर्नुभएको छ, मन पराउनु हुन्छ कि हुन्न?
अब 90%ले मन पराउनुहुन्छ, 10%ले चाहिँ कम्प्लेन गर्नुहुन्छ।
जस्तो करिश्मा दिदीको धेरै जसो तपाईँले नै गर्नुहुन्छ भन्ने, डिजाइन गर्नुहुन्छ भन्ने कुरा कतिसम्मको छ?
होइन, अरूले पनि गर्नुहुन्छ, तर करिश्मा दिदीलाई चाहिँ मेरो कलर कम्बिनेसनहरू त्यो चाहिँ एकदम मन पर्दो रहेछ, कलर कम्बिनेसन। अनि मैले आफै करिश्मा दिदी यस्तो कलर कम्बिनेसनको यस्तो टाइपको गरिदिन्छु ल भनेर भन्छु, हुन्छ भन्छ, अनि जुन पनि लगाइदिनुहुन्छ, जुन पनि लगाइदिनुहुन्छ मैले बनाएको।
अब अन्ततिर जस्तो अहिले कलाकारहरू एक आपसमा चाहिँ जुन अहिले भनौँ न, यो एक आपसमा आरोप लगाउने, यो मान्छे राम्रो यो मान्छे नराम्रो भनेर जुन अहिले बजारमा हल्ला आइरहेछ, तपाईँको विचारमा यो एक आपसमा कुरा काट्ने राम्रो हो कि होइन?
त्यो त इगो प्रब्लम राख्नु हुँदैन क्या, त्यो चाहिँ छ, त्यो गर्नु हुँदैन। एकअर्कालाई सपोर्ट गरे पो एकअर्का माथि बढ्ने हो नि। त्यही भएर हाम्रो जुन मुभी फिल्ड छ नि माथि नजाने कारणै त्यो हो कि इगो प्रब्लम छ, एकअर्कालाई नराम्रो भन्छ, अब यो त्यस्तो यो त्यस्तो कहिले पनि ब्लेम लाउनु हुँदैन, एकअर्कालाई सपोर्ट गर्नुपर्छ कि।
अन्तमा अब के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
हाम्रो दर्शकहरूलाई चाहिँ अब जे होस् नेपाली मुभी हेरिदिनु। अब नेपाली मुभी पनि हेर्नलाई अब हजुर पनि प्रड्युसर नै हुनुहुन्छ होइन, मैले हजुरलाई पनि भनिरहेको छु होइन। जस्तो कि अब नेपाली मुभी चाहिँ कसरी बनाउँदा मेरो विचारले, मेरो पोइन्ट अफ भ्यूमा चाहिँ जस्तो हाम्रो पुरानो हाम्रो ग्रुप, सिनियर ग्रुप, अहिले जुनियर आएको ग्रुपहरू, डाइरेक्टर प्रड्युसरहरू, उहाँको कन्सेप्ट दुईजनाको कन्सेप्ट मिक्स गरेर जस्तो कि अहिलेको यो 21st सेन्चुरीमा हामीहरूले जस्तो कि पहिलाको र अहिलेको कन्सेप्ट मिक्स गरेर चाहिँ जस्तो मनोज दाई हाम्रो सिनियर ग्रुपहरूमा पर्नुहुन्छ होइन, त्यस्तै उहाँ तपाईँको अब अहिले नयाँ आएको कन्सेप्ट मिक्स गरेर अगाडि बढ्यो भने चाहिँ हामीहरूको मुभी फिल्ड चाहिँ एकदम राम्रो हुन्छ र दर्शकहरूले अब यसरी बन्दै गयो भने हेरिदिनु भन्ने अब पुरा आश छ। अब अहिले पनि कति लोकगीतदेखि लिएर म्युजिक भिडियो आइरहेछ, अब यस्तो टिभी प्रोग्रामहरू आइरहेछ, हेरिदिनु होला। अब
जहाँ जाँदै तपाईँले आफ्नो अब अलिकति प्रचार पनि गर्नु त, अब यो प्रचार पनि गर्नु, किनभने
प्रचार चाहिँ त्यही बाहिरबाट गर्नु पर्ला मनोज दाइ अहिले।
होइन अहिले यहाँ तपाईँ अब दर्शकको सामु चाहिँ तपाईँको कति तलामा खोल्नु भएको छ?
यो चाहिँ Kathmandu mall 4th floor shop number 410 Kshitija fashion house हो। अनि यहाँ चाहिँ यो काठमाडौँ मल तपाईँलाई शहीद गेटबाट न्यु रोड गेटको बिचमा छ, लेफ्ट साइडमा आउनु होला। यहाँ ग्राउन्ड फ्लोरदेखि टप फ्लोरसम्म अहिले दसैँ तिहार 50% अफर दिइरहेछ। र अब हाम्रो यो बिल्डिङ पनि चाँडै रेनोभेट हुँदैछ। यहाँ चाहिँ जुन अहिले टेन्डर आउनुभएको छ विष्णु हरि सर होइन, विष्णु हरि सर, उहाँले चाहिँ एकदम राम्रो कन्सेप्ट लिएर यहाँ टिमवर्क हुँदैछ। अहिले भित्रदेखि इन्टेरियर चेन्ज भइरहेछ, मान्छेको फ्लो बढ्दैछ। अब बिस्तारै उहाँ दर्शकहरूले पनि अब यस्तो आइदिनु, एकचोटि भिजिट गरिदिनु काठमाडौँ मलमा। डिस्काउन्ट चाहिँ एकदम चलिरहेछ अहिले।
धन्यवाद यो अन्तरङ्ग कुराकानीमा।
धन्यवाद।